म अहिले छु, हुन त ब्याकग्राउन्डबाट पनि थाहा पाइसक्नु भयो। केटाहरू यहीँ अगाडि छ। मामाश्रीको डान्स देख्नुभयो होला नि तपाईँले।
मैले तपाईँ चिने के थाहा?
कसरी?
तपाईँले टिकटक र भिडियो बनाउँछ भने मैले अरू मैले चिनेँ।
अहिले भ्लग।
त्यो त थाहा पाइहाल्छ नि। अझ भ्लग बनाउने भोलि टुरको लागि।
भोलि टुरको लागि।
के भन्नु
मेरो साथीहरू एकजना राति है पोखरा गएको छ। Welcome to Jigumikha guys. म अहिले छु, हुन त ब्याकग्राउन्डबाट पनि थाहा पाइसक्नु भयो, म अहिले त्रिशुलीमा छु। यो मेरो ब्याकग्राउन्ड पछाडि देखिरहनु भएको चाहिँ यो चाहिँ त्रिशुली पावर हाउस हो र म त्रिशुली पावर हाउसको जस्ट इन फ्रन्ट अगाडि खोला कटेर जस्ट फ्रन्ट अगाडि कौसीमा छु र यहाँ हावा खान आइरहेको छु। गर्मी हुन त काठमाडौँमा पनि बेसकन गर्मी छ, यहाँ पनि धेरै नै गर्मी छ। खोला छेउमा चाहिँ अलिकति शीतल हुन्छ कि भनेर आएँ। अब यहाँ मुनि त अब खास त यहाँ मुनितिर जानु पायो भने, तर खोला अहिले धेरै बढ्या रहेछ, बर्खा लाग्यो जस्तो छ। र यो तपाईँहरूले देख्न सक्नुहुन्छ power house, Trishuli power house. यहाँ चाहिँ दिनरात काम चलिरहेको हुन्छ। That's why होइन, we can enjoy the electricity. कमसेकम लोड सेडिङ त छैन नि होइन। र एक्ज्याक्टली म अहिले बसेको ठाउँलाई भन्छ ढुङ्गे बजार। र यो ढुङ्गे बजार चाहिँ ठुलो पहाडको फेदीमा होइन। अनि यो हामी बटारबाट यता सिधा ओह्रालो झरेर आउँछौँ, अनि त्यसपछि यो ढुङ्गे बजार सुरु हुन्छ। अनि यहाँबाट रसुवा जाने गाइस, यो बाटो चाहिँ रसुवा केरुङ जाने बाटो हो यो ढुङ्गेको मेन जङ्सन। अनि यहाँबाट चाहिँ सिधै यता आएपछि चाहिँ यहाँबाट चाहिँ हामी त्रिशुली जान्छौँ। र यो बत्ती भएको चाहिँ यो त्रिशुलीको पुल हो। I will show you guys, त्रिशुलीको पुल हो। यहाँबाट चाहिँ पारी फेरि बजार छ, पुरानो त्रिशुली बजार उतापट्टि छ। अनि यहाँ पनि पुरानो घरहरू देख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर चाहिँ बौद्ध गुम्बा जस्तो एउटा स्तूप छ माथि, यो डाँडाको टुप्पामा सानो डाँडा छ, सानो डाँडाको टुप्पामा स्तूप छ। जस यहाँ चाहिँ रमाइलो छ ठाउँ चाहिँ। र गाइस अहिले चाहिँ चिसो हावा चलिरहेछ अनि रमाइलो पनि छ। म चाहिँ गाइज होइन अघि हात धुनलाई भनेर धारा खोलेको होइन, तर अब सावरको खुलै रहेछ, माथिबाट भिज्यो गाइज। हुन्छ कहिलेकाहीँ। नाइट टाइम छ गाइज होइन। र यो पावर हाउस चाहिँ एकदम दामी देखिन्छ होइन, यहाँ देखेको भन्दा पनि राम्रो देखिन्छ। र अहिले चाहिँ सिरिसिरी हावा चलिरहेछ, बतास चलिरहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ पातहरू हल्लिरहेछ। चाहिँ मैले आफैले होला। यहाँ चाहिँ आउँदाखेरि चाहिँ कस्तो भने मलाई दायाँ बायाँ हरियाली, यो हरियो जङ्गल छ गाइस होइन। मलाई चाहिँ कस्तो फिल हुन्छ भने होइन, म नेचरसँग एकदम नजिक छु जस्तो फिल हुन्छ कि यहाँ आउँदाखेरि। त्यो एकदम कोलाहल टिटी र पुपु पुपु र पापाबाट चाहिँ उम्किन मन छ गाइस मलाई। यहाँ चाहिँ शीतल हावा चलिरहेको छ। दिउँसो त बेसकन गर्मी नै हो। अब यो जमिन तातिरहेको छ, सेलाउन टाइम लाग्छ नै होइन। ओके, अब आज बेलुका कार्यक्रम के हुन्छ, बेलुका भ्लग बनाउँछु कि बनाउँदिनँ, बनायो भने देखाउँछु, बनाएन भने भोलि बिहानबाट एकैचोटि भ्लग सुरु हुन्छ हाम्रो। यो पालिको ट्रिप चाहिँ मैले यहाँहरूलाई सरप्राइजै राखेँ। इभन अहिलेसम्म म आफै स्योर भएको छैन होइन, तैपनि स्योर भए पनि म सरप्राइज राख्छु। किनभने यात्राको मजा एकैचोटि गन्तव्यमा पुऱ्याएर देखाउँछु म होइन। अन्त फेरि थम्बनेल हेरेर थाहा पाइदिने होला।
ओके गाइज, भोलि चाहिँ हाम्रो ट्रिप सुरु हुँदैछ। So keep on watching our vlogs, do like, share, subscribe अनि कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। अहिले चाहिँ म भाइहरूसँग सुकुटी हाउस आइरहेको छु। यो चाहिँ विदुर भनेछ, खास बटारे हो। अनि यहाँ चाहिँ योर्स फिटनेस क्लब भनेर जिमखाना पनि यहीँ छ। केटाहरू यहीँ अगाडि छ। यहाँ चाहिँ अहिले चाहिँ अलिक शीतल शीतल छ। सुकुटी खानु पऱ्यो चाहिँ कसलाई? भेज मान्छेलाई सुकुटी हाउस लिएर आएको छ। भ्लगमा आउँछ। ल। आजको भ्लग चाहिँ छोटो मिठो हुनेवालामा छ। हाम्रो विनय भाइलाई त चिन्नुहुन्छ होला। लास्ट टाइम एनिभर्सरीको भ्लगमा चाहिँ रमाइलो गर्ने भाइ यो हो, होइन?
म जहाँ रमाइलो गर्ने मान्छे।
हो।
खाना बसेर।
कहाँ बस्ने त? बाहिर बस्ने कि? अन्त पुरै।
नमस्ते भेना।
नमस्ते। हाम्रो फर्स्ट भ्लगदेखिको साथी मामाश्री, मामाश्रीको डान्स देख्नुभयो होला नि तपाईँले। नमस्ते। मामाश्रीको डान्स। नमस्ते, नमस्ते।
हाम्रो बिएम साहब चिने नि तिमीले त?
उसको दाइ।
छैन, उसको भाइ।
ए, भाइ हो? म दाइ भन्ठानेर।
मैले तपाईँलाई चिने के थाहा?
कसरी?
सुरेश दाइको भिनाजु है तपाईँ, होइन? तपाईँले टिकटक र भिडियो बनाउँछ भने मैले ठ्याक्कै चिनेँ।
अहिले भ्लग।
त्यो तपाईँ थाहा पाइहाल्छ नि। अन्त भ्लग बनाउने भोलि टुरको लागि।
भोलि टुरको लागि। तपाईँको डान्स क्या खतरा भइरहेको रे? हेर्नु हो।
मलाई
गुड मर्निङ गाइज। अहिले म एक्ज्याक्टली भन्नुपर्दाखेरि त्रिशुलीमा छु, ढुङ्गे बजारतिर। र आजको हाम्रो प्लान भनेको चाहिँ घुम्न जाने हो। अहिले चाहिँ म जानको लागि रेडी हुँदैछु, होइन। अब घुम्न कता जाने भन्ने कुरा चाहिँ म एकैचोटि भन्छु, होइन। अब मेरो चार्जरहरू सब रेडी रेडी, होइन। ओके। मन्दिरा। अस्तिको भ्लगमा हेर्नु पनि एनिभर्सरी पार्टीमा उसैको एनिभर्सरी थियो। ल गाइस, म रेडी भएँ। खै केटाहरू कहाँ गयो? केटाकेटीहरू हिँडिसके? ओ my God, म यो लास्टमा। ल गाइस, म नि रेडी हुन्छु। See you on the tour डेस्टिनेसनमा त फेरि बाटोको देखाउनु पऱ्यो नि त। दाजु, गुड मर्निङ।
मर्निङ।
दाजुले के यो black tea? Black tea and egg. म चाहिँ जस्ट लेमन, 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 त्यो पनि नेपाल। ओ, यो त विज्ञापन गरे जस्तो हुन्छ यार। नेपाल आइसको विज्ञापन गर्न खोजेको होइन। गाडी के हो? उता लिएर गएको त दाजु?
यहाँ ढुङ्गेमा? यहाँ त आएन। सुरेश, तिमीले लिन आइरह उता।
वक्रतुण्ड महाकाय।
सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
फुल कति राम्रो रहेछ है। यतातिर फलेको थियो तल। ए ए ए ए ए ए तुलसीलाई चाहिँ टाइम लाग्छ।
गजाननं भूतगणातिसेवितं
सक्खर यो एक एक किलो हो मम्मी हो? यो के हो यो चाहिँ? सक्खर हो, धुलो रहेछ। यो चाहिँ क्रस गरेको रहेछ, यो चाहिँ डल्लो। ए यो क्रस गरेको चाहिँ बस्दैन? ए ल्या, म त मान्छेलाई नै होला अन्त नि।
हुन त हुन्छ, कोही कोहीले खान्छ। नमामि विघ्नेश्वर पादपङ्कजम्।
6 बजेदेखि जान्छु भनेर केटाहरूले अब कहिलेको छ हौ। मम्मी गाडी चाहिँ रेडी भइसकेको छ, गाडी आइसकेको छ। तर अब सबैजनालाई बटुलेर अनि रेडी पार्नलाई टाइम लाग्छ नि त। बिहानदेखि गर्मी हुँदो रहेछ।
आज गर्मी छ।
रोड छेउमा भाले। ओइ ओइ धन भाले। राजमा सब
औ
छोरीले पुऱ्याउनु जाँदै, तपाईँ नजाने?
जाने
अनि कहिले रेडी हुने?
2 मिनट।
ए गुप्ताजी,
50 हजार आइहाल्यो गेटमै।
ए ल ल ल, बाई छोरी बाई। हामी उहाँको घरमा पनि गएको थियो। सिट हेर्नु पर्यो, सिट क्याप्चर हान्नुपर्छ, नत्र फेरि चाहिँ खराब हुन्छ। अगाडि फ्रन्ट सिट क्याप्चर हान्नुपर्छ। पुरा पुछेर बसिरहनु भएको छ त।
होइन कहाँ तपाईँ हिजो 600 तिर गएर सफा गर्ने, अब रातभरि पानी ओत छैन।
अब बाटोमा फेरि त्यस्तै भइहाल्छ।
होइन होस् न, त्यही पनि अब
देवघाटतिर कति हिलो होला अहिले पनि।
देवघाटबाट जान्न म,
हामी कताबाट जाने र?
पानीबाट जाने।
ए
ए होइन, अगाडि लुक्स त राम्रो हो नि। अब इबी
यो इभी हो र यो? ओहो, इभी गाडी। त्यो चार्ज गर्नलाई गाह्रो त हुँदैन? चार्ज स्टेसनहरू हुन्छ त उता पोखरातिर?
हुन्छ
लाइन बस्नुपर्छ भन्छ नि त। घरमा पनि चार्ज गर्नु मिल्छ,
मिल्छ मिल्छ। मैले त्यो चाहिँ ल्याएको छैन फेरि कि।
तर रातभरि राख्नुपर्छ। जताततै बत्ती झलमल भन्छ त। अब झोला चाहिँ लगेर राखिदिइहाल्नु पऱ्यो।
खाइदियो भने त ल।
सबै टिका लगाउनु भइसकेको छ त। म यो लास्टमा ए दहीपुरी पैसा
होइन, हात खाइ हुन्छ नि, खसा खानु।
आमाको आशीर्वाद। ए म त त्यसरी पो हो त।
लाउनु।
ल
बसौँ सबै झोला है।
राख्छु मैले त।
ल जाउँ आमा।
By By
बाई।
सासूलाई बाई गर, फोन गर्नु है।
बाई।
सासूलाई बाई गर।
ल मन्दिर बाई। मेरो हेलमेट त्यही छ ल। Thank you. Mummy कहाँ ल? सब रेडी?
खै म त अब रेडी छु क्यारे अब।
पूर्ण रेडी?
हजुर रेडी।
अब म पनि रेडी। ओके, अब बाटोको भिडियो चाहिँ बाटोमा।
आइज आइज।
आइजलको पहिला स्टक चेक गर।
को को आउनु बाँकी छ? पुरै खाली छ त अहिले त। ल सिसा चाहिँ टलक्कै पुस्नु भएको रहेछ।
हाम्रो चढ्ने भने बटरबाट होइन,
अब चाहिँ हाम्रो यात्रा विधिवत रूपमा प्रारम्भ होइन दाजु?
यात्रा सुरु भयो।
यात्रा सुरु भयो। अहिले हामी ढुङ्गेबाट विदुरतर्फ साथीहरूलाई लिन जानुपर्ने छ। अब एक एक स्टपमा साथीहरू रिसिभ गर्दै गाडी भर्दै यात्रा अगाडि सुरु हुन्छ। योपालि हाम्रो गुप्ताजीको सट्टा उहाँ आउनुभयो। गुप्ताजी नआउने आज?
गुप्ताजी थाइल्यान्ड,
ए गुप्ताजी थाइल्यान्ड?
थाइल्यान्डको लागि प्रोसेस गरिरहेको।
ओहो गुप्ताजी, हाम्रो पनि पासपोर्ट त रिन्यू गर्नुपर्ने बेला होला।
मेरो त एक्स्ट्रा भइसक्यो।
पासपोर्ट पनि चार्ज गरेर हिँडिहाल्छ नि फेरि म
ए कहाँ अहिले कति पर्सेन्ट छ?
95 छ, सय गरेर हिँड्ने नि।
ए
तपाईँ त्यो 10 मिनट त्यहाँ टाइम लाग्ला कि होइन?
लाग्दैन, उसलाई पिकअप गर्ने हिँडिहाल्यो।
ए तिमी गर्दा हिँड्ने नि,
पोखरा त उकालो ओह्रालो छैन, सजिलो।
कति बाटो छ?
कच्ची पनि त धेरै छैन नि पहिला। म चाहिँ 4 घन्टा पुगेँ।
भीमार्ट।
यो ट्याक्क
अहिले चाहिँ म विनयको पसलतिर लागिरहेको छु। यो चाहिँ विनयको पसल हो। यहाँ चाहिँ मोटरको पार्ट्सहरू बेच्छ केटोले।
हेर्दाखेरि दाइ लगभग उस्तै छ,
साउ यहाँ छ।
लगभग उस्तै छ है दाइ।
हो, आज के रहेछ यहाँ? योगा। यहाँ चाहिँ इभीको चार्ज स्टेसन, जस सजिलो ठाउँमा राख्दो रहेछ। ए ए ए ए ए
प्रोग्राम दिनु त्यहाँ त
चार्ज भइसक्यो?
बत्ती छ
ले अब के काम?
धेरै अल्मल्यो भने त्यहाँ हाइवेमा फेरि गाह्रो हुन्छ।
यो के बनाउँदा यो उयो घर जस्तो कोसेली घर भन्नाले के गर्ने?
त्यो कोसेली पाहुना घर, त्यो कोसेली घर चाहिँ अब नुवाकोटमा उत्पादन भएको चिज बेच्ने होला नि त।
यो चाहिँ खास चाहिँ कोसेली घर हो।
अँ
यो चाहिँ हाम्रो नुवाकोटमा जाने बनेको जति पनि ह्यान्डिक्राफ्टहरू छ यहाँ राखेर सेल्स गर्ने हो, तर यहाँको पैसा बनाएको चुक्ता नगरेको।
बट्टा टप्लामा सेकुवा कर्नर, यो पनि पपुलर है यहाँ। नुवाकोटको सेकुवाको लागि पपुलर ठाउँमा पर्छ यो बट्टा टप लामा सेकुवा कर्नर। आफू त भेज पऱ्यो।
जो भी चाहूं वो मैं पाऊं, जिंदगी में जीत जाऊं, चांद तारे को मिलाऊं, सारी दुनिया पर नचाऊं। बस इतना सा ख्वाब है, बस इतना सा ख्वाब है।
ए सुभाष भाइ, आमा के हो यस्तो? 10। अहिले चाहिँ म बट्टारमा सबै रेडी हो।
यार तू भी सुन जरा, आरज़ू मेरी है क्या, मैं क्या
ल फर्स्ट भ्लगमा ऊ पनि थियो।
ए नयाँ पूजा गर्ने महिला नि।
गाडीभित्र चस्मा
गाडीभित्र चस्मा घाम लागिसक्यो होइन।
अब को बाँकी छ?
केदार पोखरा
सिट त अझै भरिनु बाँकी छ त। हामी गङ्गटेको उकालो, ए गङ्गटे, ए बटारो, गङ्गटे त आइपुग्यो।
बटारको राम मन्दिर।
बटारको राम मन्दिर कट्यो।
मैं कहाँ खराब हूँ, मैं तो लाजवाब हूँ, मैं ये मनवाना चाहता हूँ। मान जाए खुदा, इतनी सी है
चाहिँ गङ्गटे बजार आइपुगेछ। गङ्गटे बजारबाट यो अगाडिबाट सिधै गयो भने चाहिँ टोखा छहरेको बाटो, टोखा छहरेको बाटो यता, यता चाहिँ अब उताबाट कता गल्छीको बाटो।
हामी अब गल्छीको बाटो कल्टार हुँदै बराबानी बाटो।
किन घरमा
ठाउँ चेन्ज, पार्टी चेन्ज भयो, पार्टी चेन्ज।
खाजा कहाँ खानुभयो? मुखमा।
ए हेर्न फेरि त्यो के के छ भने काट्दैन है, फेरि के के बोल्ला त्यहाँ।
भुँडी अलिक भित्र राखौँ।
ल हेर्न मिल्यो।
के भन्नुभयो त्यो जिम गर्दा लाउने बेल्टै लाएर
हो।
भोलि नै पुरै भिड हुन्छ।
म त घरमा फोटो पनि गराएको थिएँ नि।
पानी हाल्नु, तपाईँ हाल्नु नि, के मलाई बोक्नु लाउनु लाग्यो।
हेलो सुजेश,
13 जना हुन्थ्यो, 14 जना हुन्थ्यो,
आफ्नो आफ्नो परिचय दिउँ न।
3जना क्यान्सल भयो।
म सुजेश श्रेष्ठ, भोट मलाई।
नवराज बनिया हिजो बेलुकासम्म ओके भइरहेको थियो।
रामशरण वीरेन्द्र कुमार।
मेरो नाम चाहिँ विनय हो।
त्यसो
गुड। विनय चाहिँ अस्ति हामीसँग
सालीको टिकट टालो गरेर पठाउनु लागेको रहेछ।
धेरैचोटि भ्लगमा देखा परिसकेको छ होइन। नयाँ अनुहार चाहिँ यहाँ छ।
हिजोसम्म फिक्स भएको थिएन, बेलुका फिक्स भएछ है।
परिचय दिउँ पहिला।
सुभाष श्रेष्ठ।
सुभाष श्रेष्ठ
कहाँ आइपुग्यो हामी? हेलो हेलो,
परिचय।
ए म पूर्ण श्रेष्ठ।
र हाम्रो यहाँ ड्राइभर सिटमा हुनुहुन्छ, हजुरको परिचय पाऊँ।
सानो बाबु श्रेष्ठ, विदुर।
विदुरबाट।
श्रेष्ठ
एन्ड welcome to जिगुमिखा होइन।
जब जाउँ जाउँ ढिलो हुन्छ फेरि उता के भन्छ यो मैरेनीमा
खोइ खोइ मान्छेहरू खोइ
ओहो,
प्रमोद आएर चढे अहिले नै भइसक्यो।
गल्छी पुग्ने बेला भइसक्यो।
तपाईँको पनि परिचय पाऊँ त।
I am Pramod Bhakta Shrestha
okay, from Batar होइन, छरे।
from Chhare.
छोरे सुरुङ मार्ग
सुरुङ मार्ग छिर्न साथ पहिलो घर।
पहिलो
हाम्रो परिचय पाऊँ त हजुर।
म सरोज श्रेष्ठ, मेरो घर चाहिँ बटार।
सर
ल जाउँ ल।
ल, अब सबैजना गाडीमा चढ्यौँ। अब चाहिँ हामी गन्तव्य स्थलतर्फ। अगाडि यो दुप्चेश्वर दर्शन लेखेको गाडी आइरहेछ।
ए त्यो होटललाई चाहिँ त्यो एउटा डबल बेड चाहिँ क्यान्सल गरेको कि कस्तो?
कतिजना भयो?
11 जना।
11 जना रहेछ। किन बाटो छेडे सोल्टी।
मैं कहाँ खराब हूँ, मैं तो लाजवाब हूँ, मैं ये मन बना चाहता हूँ। मान जाए खुदा, इतनी सी है दुआ, मैं बन जाऊं सबसे बड़ा।
यो आवाज एक्स्ट्रा चाहिँ नआउने, गुडेर नगुडे थाहा हुँदैन।
यसो आवाज निकाल्न पनि मिल्दैन, मिल्दैन, मिल्दो रहेछ।
मिल्दैन,
त्यो एउटा त्यो सिरिज भन्ने गाडी चाहिँ
ए त्यो आर्टिफिसियल साउन्ड हो त्यो त।
आर्टिफिसियल साउन्ड क्या, स्पिकर हुँदो रहेछ त्यो, त्यसमा अनि आवाज आउँदो रहेछ क्या।
कारमा
कार
यो त केबल कारमा बसे जस्तो भयो है।
एक्स्ट्रा राख्ने पनि कुरा
ट्रिपल टार यहाँ युनिसेफको थियो पहिला। यहाँ
एउटा रुम बढी भयो अरे।
एउटा रुम बढी भयो।
बाटो त यस्तो फाइन बनाएको छ यहाँ है।
हाम्रो यो सुपर स्टोन गेम।
ओ यहाँ त के हो यो, छुट्याइदिएछ त डाइभर्सन लाइन।
जाम
यो यस्तो राख्नुभन्दा त यहाँको त्यो आइल्यान्ड जस्तो बनाएर चाहिँ होइन, फुल रोपिदिएको भए नि राम्रो हुन्थ्यो। यहाँबाट तल चाहिँ बालाजु जाने बाटो हो होइन, बालाजु निस्किन्छ। अनि यहाँबाट चाहिँ हामी चाहिँ गल्छी जाने बाटो हो यो, देवीघाट हुँदै।
देवीघाटबाट नजाने, देवीघाट बाटो बिग्रेछ पारिपट्टि।
हो। ओहो, अब कताबाट
पारिबाट जानु
पारिपट्टि पारिपट्टि जाने।
जाने?
बिग्रेछ त।
ए ठुलै उड्नु गाह्रो मान्छे।
यो के रोपेको यो?
एभोकाडो।
ड्रागन फ्रुट।
ड्रागन फ्रुट है, ड्रागन फ्रुटको पुरा फार्मिङ गरेछ। मकैको लागि चाहिँ फेरि नुवाकोट पपुलर छ है गाइस।
कहाँ हुनु त्यो
यो बाटो पनि दामी बनाएको।
कहाँ
बाइक त उता माथिबाट हालेको।
यो के को फ्याक्ट्री हो यो?
दाना दाना
दाना फ्याक्ट्री। यहाँबाट पनि सिधै बटार्ने लिन मिल्छ। ल यताबाट गयो भने चाहिँ गल्छी देवीघाटबाट जाने हो। यहाँबाट पनि गल्छी लिनु मिल्छ, यताबाट इनारपाटी, अनि यताबाट चाहिँ यो फेरि नयाँ बाटो कि म यो नयाँ यहाँबाट कता पुग्छ?
देवघाटमा त्यो कति रोड निकालेको।
गोलाम पुग्छ यहाँबाट। ए पुरा ढलान गरिसकेको रहेछ है। ढलान यो सफा चाहिँ गर्नु भने गिटी सिटी हटाउनु पर्ने। अब कच्ची रोड सुरु। ओए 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 ओए, फाँट पनि मजा। यतातिर त जग्गाको भाउ पनि महँगो भयो होला।
के आइरहेको थियो कि?
आइहाल्छ।
हो, त्यहीँदेखि नै
यहाँ पनि सुटिङ गर्नु त दामी हुन्छ। हेलो, यहाँ अघि त्यही पुलबाट भाइ पनि जिरो मिटरमा आउने खबर त लिएरै हाल्छ।
बल्ल बल्ल होइन, अन्डा खाने कार्यक्रम होला होइन?
ओ अन्डा,
नुन पनि छ, यसो केलाएर टक्क चोकेर है, तातै छ नपत्याइ हेर्नु त छोएर है। ल
ओ यहाँबाट त क्या दामी भ्यू आउँछ। यो एक्ज्याक्ट ए यो लोकेसन याद आयो होला।
शान से रहूं सदा, मुझ पे लोग हो खुदा, बस मैं एक दिल खो बैठे।
देवीघाट,
दिल का ये तलब में सोने का
यो ठाउँलाई पनि देवीघाटै भन्छ होइन? ए काशीटार। हामी देवीघाट कटिसक्यो है।
त्यही देवघाटमै 6 लेन आएको।
त्यो देवीघाटको बाटो चाहिँ अलिकति राम्रोसँग मर्मत सम्भार नभएको कारणले गर्दाखेरि होइन, अहिलेसम्म पिचै भएको छैन है त्यहाँ।
अब हुन्छ।
माथिबाट बनाएर माथि बनाउनु त बनाइरहेको थियो क्या
अब यो बटारको बाटो बनाउनु धेरै अहिलेसम्म
हेलिकप्टर पनि कुद्या कुदै छ यहाँ,
होइन, हेलिकप्टर उडिरहेको नि होइन,
हेलिकप्टर उडिरह, हाम्रो गाडी गुडिरहेछ।
कामले सँगै गरेर होला नि
अहिले हामी नुवाकोट र धादिङको सिमाना हुन्छ, नुवाकोट कटिसक्यो होइन, अब यो धादिङ
हुनुपर्छ कि एउटा सूर्यकुमार धादिङ। अब
अनि जडेजै छ।
जडेजाले हान्छ उसले
हो। यस्तो गऱ्यो भने चाहिँ बरु
त्यति पहिरो जाँदैन कि
अन्त जम्मै सिमेन्टेड होइन त्यो।
बोकिरहेको होइन, असार मसान त लगाएको
र खेलको कुरा भइरहेछ यहाँ, क्रिकेट फुटबल
सन्दीप लामिछाने छ
7.2 ओभरमा 35 रन हानेको नेपालको 2 विकेट गएको।
सब मिक्स। यहाँ क्रिकेट लभर फुटबल लभरहरू
अहिले साउथ अफ्रिकासँग 80 रन झनै चेज गर्दै, 80 रन झनै चेज गर्ने।
हाम्रो डिटेल्स
गफ रोक्यो अब।
तिमीलाई मैले सम्झेको
ल फाइनल्ली हामीहरू गल्छी आइपुग्यौँ। यो चाहिँ गल्छीको पुल हो। यहाँ चाहिँ अब बजार छ।
होइन कि मलाई पनि त्यस्तो लाग्छ।
त्यस्तो प्रज्ञा होइन।
अब जब एउटा नेपालको जब एउटा सन्दीप लामिछानेदेखि त्यत्रो अमेरिका डराउँछ होला।
नेपालीलाई चाहिँ हेप्यो।
त्यो हेपेको होइन कि,
त्यहाँको त्यो रुल्स हुन्छ, टर्म एन्ड कन्डिसन हुन्छ, प्रोसेस हुन्छ।
उनीहरूले एउटा प्रोसेसमा जाँदाखेरि
त्यो पहिला त्यो बलात्कारको त्यो
उनीहरूले नमिले हुन्छ।
बलात्कारको
उसले क्यानले दिएन नि त, ग्यारेन्टी दिएन नि त, मेरो खेलाडी म आफै लिएर आउँछु भनेर।
यस्तो भयो क्या, त्यो बलात्कारको मुद्दा लाग्दाखेरि त्यो अमेरिका लुकेर बस्या भएर हो कि, अनि त्यसलाई रेड कर्नर नोटिस जारी गर्दा नि नआयो कि त्यो।
पहिलाकोमा त्यसको अलिकति बिग्रेछ नि त।
त्यसको हिस्ट्री नराम्रो भएर।
पोखरा।
अनि त्यो अहिले पनि अब उतै लुक्न सक्ने चान्स धेरै आयो कि।
त्यसलाई त अनि उहाँ इन्टरपोल लाएर लिएर आएन। अनि
इन्टरपोल नोटिस जारी गर्दाखेरि पनि ल्याउन नसकेर अनि पछि आफै
मेसीले बिगाएर त्यही भएर होला।
गल्छीमा चाहिँ बाटो अलिक नराम्रो रहेछ है अहिले।
कति छ नि नेपाल त्यहाँ अमेरिका लुकेर
अझ अब त
यो हाइवे त अलिकति बनाइहाल्नु पर्ने क्या बिग्रिन साथ है, इज्जतको नि कुरा हुन्छ नि।
सरकार स्थिर छैन नि त।
यो गाडी यो सडकहरू बनाउनलाई त सरकारको मुख ताक्न पनि नपरे पो है,
दिन रात खटिने,
खास चाहिँ देशले नै सेक्युरिटी।
फ्रिडम हुनुपर्ने कि।
कहाँ के छ कसो गरिहाल भन्ने हुनुपर्छ कि।
अहिले चाहिँ हामी घाटबेसी आइपुग्यौँ। यहाँ चाहिँ एकछिनलाई केटाहरूलाई सर्ट कमर्सियल ब्रेक। गाडी चाहिँ लास्ट आइपुगेको छ यतातिर। यो चाहिँ घाटबेसीको पुल र त्रिशुली खोला। यो केटालाई चाहिँ जहाँ गयो नि कामको फोन चाहिँ आएको आयो। अब टच मी not plant देखेँ मैले केटा हो, टच मी not. यो बुहारी झार भने पनि लजावती झार भने पनि एउटै हो। मलाई बोलायो क्या केटाहरूले, मलाई बोलायो फेरि टुट उडाइदेला भन्ने कुरो। पानीको तयारी पनि गरिसकेँ यहाँ। यी जम्मा यति पुग्छ यति पानीले?
पोखरा पाइहाल्छ नि, अर्को एक केस ल्याउँदै हुनुहुन्छ दाइले।
ए
ए ल चिनिहालेँ, यहाँबाट लानुपर्ने रहेछ रक्सी र।
भाइको पनि छोरै छोरी
गाडीमा मेरै भ्लग चलिरहेछ, मेरो गाना चलिरहेछ।
मेरै छोरा।
आजको भ्लग धेरै नै लामो हुन्छ जस्तो लाग्यो मलाई, बाटोको मात्र धेरै देखाइराख्नु फेरि बोरिङ होला। र अर्को भ्लगमा चाहिँ कसरी हामी गन्तव्यसम्म पुग्यौँ त्यो म देखाउने नै छु र के के रमाइला कुराहरू हुनेछन् त्यो पनि हेर्न बाँकी नै छ।
त्यहाँबाट
आजको भ्लगलाई यतै बिट मारौँ।
घर
So this much for today. तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुलिदिनु होला र नयाँ पुरानो दुवैले लाइक, सेयर अनि drop the comment below. Enjoy your day.
लामिले चाहिँ केटीको।
Bye bye, see you and sayonara.